नमस्कार आदरणीय दर्शक श्रोताबिन, यतिखेर बर्दिया जिल्ला गुलरिया नगरपालिका 2 अन्तर्गत यो सङ्गम बस्तीमा शान्ति आधारभूत विद्यालयमा आइपुगेको छु। यतिखेर यो विद्यालयको विषयमा यहाँका प्र हुनुहुन्छ, उहाँसँग केही कुराकानी गरौँ र पछिल्लो समयको अपडेट राखौँ। सर नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
शुभ नाम हजुरको?
मेरो नाम ओम प्रसाद शर्मा, म यस श्री शान्ति आधारभूत विद्यालयको प्र। मेरो घर चाहिँ गुलरिया नगरपालिका वार्ड नम्बर 6 मा पर्छ।
यो शान्ति आधारभूत विद्यालयमा चाहिँ अहिले कति विद्यार्थीहरू अध्ययनरत छन् सर?
अहिले विद्यार्थीहरू भर्ना हुने क्रम अझै पनि जारी नै छ र इमिसमा हामी विद्यार्थी भर्नाको अपडेटहरू गरिरहेका छौँ। अहिले एक्ज्याक्टली डाटा चाहिँ अझै निस्किसकेको छैन, हामी एक दुई दिनमै चाहिँ अब एक्ज्याक्ट डाटा दिन सक्छौँ र अहिले लगभग 400को हाराहारीमा विद्यार्थी यहाँ अध्ययनरत चाहिँ छन्।
यो 400को हाराहारीमा विद्यार्थीहरू चाहिँ यही बस्तीबाटै हो कि बाहिरबाट पनि आउँछ सर?
यही बस्तीबाट, सङ्गम बस्ती गुजराना गाउँबाट, यही गाउँकै बस्तीहरूबाट आउने बालबालिका हुन् र बच्चा बच्चीहरू अहिले नियमित विद्यालय बिहानको पढाइ छ, नियमित आइरहेकै छन्।
यो स्कुलको स्थापना कहिले भएको होला सर तपाईँलाई?
यो 2062 सालमा भएको हो, धेरै पुरानो स्कुल हो। यहाँ पहिला चाहिँ अब सुकुम्बासी बस्तीको रूपमा सानो झुपडीमा चाहिँ विद्यालय थियो र अहिले बिस्तारै विकसित हुँदै भवनहरू बनेको छ। अझै पनि पूर्ण रूपमा चाहिँ यहाँ सम्पन्न स्कुल त छैन, किनभने यहाँको समुदाय नै अलिकति मध्यम वर्गीयभन्दा पनि निम्न वर्गीय स्थितिको अभिभावकहरू भएको हुनाले त्यही वर्गका खेती किसानी गर्ने किसानका छोराछोरीहरू पढ्ने विद्यालय चाहिँ हो।
यो बस्तीमा चाहिँ, यो सङ्गम बस्तीमा चाहिँ प्राय कहाँका मान्छेहरू बसोबास गर्छन् अहिले चाहिँ ठ्याक्कै?
यो सङ्गम बस्तीमा पहाडी जिल्लाबाट झरेका अभिभावकजीहरू हुनुहुन्छ, हुम्ला, जुम्ला, दैलेख, अछामतिरबाट झरेका हुनुहुन्छ भने केही बस्ती चाहिँ यो गुजरानामा चाहिँ मधेसी समुदायको हुनुहुन्छ, त्यही समुदायका बालबालिकाहरू यहाँ अध्ययन गर्छन्।
अहिले यो विद्यालयमा चाहिँ तपाईँलाई पढाउँदै गर्दा विद्यार्थीहरूमा चाहिँ ठ्याक्कै कस्तो खालको मनस्थिति बनेको छ? अहिले पछिल्लो समय वन डिभिजन कार्यालयले सूचना जारी गर्यो, यो सूचना जुन जारी गर्दा लगत्तै बस्तीहरू चाहिँ यो सङ्गम बस्ती मेन विशेष गरी सूचनामै आधारित भएको थियो, यो बस्ती उठाउनुपर्छ भन्ने विषय चाहिँ त्यसैमा केन्द्रित भएको कारणले विद्यार्थीमा चाहिँ कस्तो खालको मनस्थिति बनेको छ सर?
निश्चय पनि यो अब सरकारी तवरबाट वन डिभिजन कार्यालयबाट सूचना भएको कुरा हामीहरूले पनि अब सोसियल मिडियाबाट थाहा पायौँ, पत्र पत्रिकामा आए, समाचारहरूमा आए। बालबालिकाहरूले पनि हामीहरूलाई सोध्छन्, सर के हुन्छ, हाम्रो स्कुल रहन्छ रहँदैन भनेर सोध्छन् र हामी भन्छौँ अब सरकारको काम गर्ने नीति नियम होला, अब यो विद्यालयको बारेमा पनि सरकारले सोचेको होला, स्थानीय निकायले सोचेको होला। अब यति ठुलो समुदाय छ, यति ठुलो सङ्ख्याको विद्यार्थीहरू यहाँ अध्ययन गर्छन्, त्यसको लागि पनि सरकारले पक्कै पनि केही सोच बनाएकै होला र केही व्यवस्थापन गरेर सायद विद्यालय सञ्चालन गर्ने मनस्थिति होला जस्तो लाग्छ। र बालबालिकाहरू चाहिँ जे होस् बस्ती बस्छ, स्कुल रहन्छ रहँदैन भन्ने अन्यलमै छन् र हामीलाई चाहिँ सोधिराख्छन्। अब हामी पनि चाहिँ अब सरकारको नीति नियम अन्तर्गतै चल्ने चाहिँ कर्मचारी भएको हुनाले सरकारले गर्ने निर्णयमा हाम्रो त सहमति छँदै नै छ। तैपनि अब यत्रो ठुलो बस्तीमा यो बस्ती नै उठेर जाँदा यो विद्यालय यहाँ रहला नरहला, त्यसले के असर पार्ला, त्यो त पक्कै पनि सरकारले सोचेको होला होइन, र सोधिदिनु पनि पर्छ।
विद्यार्थीहरू चाहिँ अहिले व्यवस्थापनमा चाहिँ कतिको सुधार आइरहेछ सर? तपाईँ अब भर्खरै कति वर्ष भयो तपाईँ यहाँ चाहिँ पढाउनु भएको?
म पोहोर 2082 वैशाख 23 गते सरुवा भएर आएको सोहेलवा स्कुलबाट। र व्यवस्थापनमा अब यहाँ चाहिँ समग्र के छ भने अब अभिभावकहरू मैले अघि नै भनिसकेँ, निम्नवर्गीय अभिभावकहरू भएको, खेती किसानी गर्ने अभिभावकहरू भएको हुनाले धेरैजसो अभिभावकहरू कमाउन चाहिँ बाहिर जानुपर्ने, इन्डिया जानुपर्ने र कतिपय बालबच्चाहरू अभिभावकविहीन अन्य अभिभावकको भरमा बसेको बालबच्चाहरू भएको हुनाले घर परिवारबाटै पाउनुपर्ने मायाका कमीले गर्दा, संस्कारको कमीले गर्दाखेरि केही अब उच्छृङ्खल केटाकेटीहरू त पक्कै पनि काहीँ हुन्छन् जहाँ पनि। अब यहाँ पनि हामीले बिस्तारै सुधार गर्दा गर्दै हिजोको दिनमा पानी परेपछि छुट्टी हुने अवस्थाहरू थियो भने, विद्यार्थीहरू टाइममा नआउने अवस्थाहरू थियो भने त्यो अवस्थाहरू अहिले छैन। विद्यार्थीहरू अहिले टाइममै आउँछन्, अनुशासित छन्, विद्यालयको पोसाकमै आउँछन्, अनुशासनमै रहेका छन्। हामीले चाहिँ पानीको बोतलहरू चाहिँ ल्याउन भन्छौँ, केटाकेटीहरू खाजा बोकेर आउँछन्। पढाइमा जस विद्यार्थीहरू नियमित नै छन्।
यो गुलरिया नगरपालिका, बर्दिया जिल्ला लगायत धेरै ठाउँहरूमा सरकारी र ऐलानी जग्गामा बनेका स्कुलहरूमा चाहिँ भिन्नता के पाउनु भएको छ सर? तपाईँहरूलाई चाहिँ केही डिफ्रेन्ट बनाइएको छ र?
अब यो ऐलानी जग्गा र सरकारी जग्गामा भएका विद्यालयहरू र पूर्जा नभएका विद्यालयहरूमा पाउने सेवा सुविधामा चाहिँ भिन्नता चाहिँ छ, किनभने राज्यको एउटा नीति होला।
जस्तो अब जो नम्बरी जग्गामा भएका विद्यालयहरूले पाउने भौतिक सुविधा, भौतिक निर्माणका सुविधाहरू, आर्थिक सुविधाका कुराहरू पनि होलान्। त्यो हिसाबले अब यो हाम्रो विद्यालय पनि जङ्गलात एरियामा बसोबास गरेको, पहिलेदेखि विद्यालय सञ्चालित भएको र अहिले तपाईँहरू प्रत्यक्ष देख्न सक्नुहुन्छ, यो अब पहिले बनेका बिल्डिङहरू हुन्। कतिपय अब सङ्घबाट प्रदेशबाट दिने भौतिक निर्माणका सुविधाहरू सायद हामीलाई त्यो हामीसँग त्यो पूर्जा नभएर हामीले नपाएका हौँ कि भन्ने हामीलाई चाहिँ महसुस भएको छ।
पूर्जा नभएका कारण केही कुराहरू छुट्या छन् भन्न खोज्नुभयो?
छुट्या छन्। सायद पूर्जा भएको भए राज्यले त्यही किसिमले लगानी गर्थ्यो होला। पूर्जै नभएको हुनाले भोलि अब यो बस्ती रहन्छ रहँदैन, विद्यालय रहन्छ रहँदैन भन्ने अन्यलले गर्दा पनि होला राज्यले यहाँ लगानी नगरेको। र त्यो लगानी नगरेपछि हामीले अब पर्याप्त मात्रामा चाहिँ पाउनुपर्ने भौतिक सुविधा चाहिँ छैन। अब देख्नु भएकै छ, बगैँचाहरू बनाउन सकिएको छैन, ओपन छ, गाईबस्तुहरू आएर चर्छ, पर्खाल लाउन सकिएको छैन। अब यसमा बिस्तारै पहल हुँदै गएर भोलि पूर्जा आयो भने पक्कै पनि त्यो सुविधाहरू हामी पाउने आशामा चाहिँ छौँ।
तपाईँको ठ्याक्कै यो बस्ती उठ्दै गर्दा यो स्कुल पनि उठ्ला भन्ने चिन्ता छ?
अब निश्चित रूपमा पनि बस्तीको अभिभावक जीव नै हुनु भएन, अभिभावक ज्यू नै यहाँबाट चाहिँ सबै जानुभयो भने बालबच्चा पनि उहाँ बुवा आमासँग जाने हो र बस्ती नै भएन, बालबच्चै भएन भने स्कुल पनि सायद यहाँबाट अन्यत्रै जाला। अब हामी कर्मचारीको हिसाबले हामीलाई पालिकाले अन्यत्र काहीँ व्यवस्थापन गर्ला होइन, तर बालबच्चाहरू पनि अब आफ्नो पाएक पर्ने ठाउँमा जानुपर्ने बाध्यता हुनसक्छ। त्यही हो अहिलेको स्थिति चाहिँ।
अब तपाईँले ठ्याक्कै अब यहाँ स्कुलको प्रभाव हुँदै गर्दा अब यो स्कुललाई बचाउनलाई चाहिँ तपाईँको भूमिका के रहन्छ त फेरि?
अब स्कुललाई बचाउने भन्दा पनि स्कुल अब समुदायको बिचमा छ, ठुलो सङ्ख्यामा समुदाय छ, कमसेकम यहाँ कम्तीमा पनि 800 देखि 900 घरधुरी रहेको यो बस्ती छ। अब यसमा पक्कै पनि स्थानीय निकाय सरकारले पक्कै पनि केही सोचेको होला, उचित व्यवस्थापनका कुरा होलान्। अब त्यो राज्यले आफ्नो नीति कार्यक्रम अनुसार पक्कै पनि गर्ला। र अब यो बस्ती नै रहेन भने विद्यालय रहने कुरो भएन, विद्यालय नै भएन भने हामी अब कर्मचारीको हिसाबले हामीलाई जहाँ व्यवस्थापन गर्छ हामी त्यहाँ जानु पनि पर्छ। र यो विद्यार्थी सङ्ख्याको हिसाबले, अभिभावकहरूको सङ्ख्याको हिसाबले, बस्तीको सङ्ख्याको हिसाबले पक्कै पनि राज्यले उचित व्यवस्था गर्ला भन्ने म चाहिँ आशावादी छु।
अब यो बस्ती उठ्दै गर्दा अब स्कुल पनि रहने कुरा त भएन, विद्यार्थी गइसकेपछि तपाईँहरू पनि रहनुहुन्न होइन। अब यो विषय चाहिँ निकै गम्भीर छ। सरकारलाई चाहिँ ठ्याक्कै तपाईँको सुझाव चाहिँ के हुन्छ यसप्रति चाहिँ?
अब मेरो यसमा सुझाव के हुन्छ भने अब सरकारले, मैले अघि नै भनिसकेँ, सरकारले पक्कै पनि केही सोचेको होला, यहाँको समुदायको लागि, यहाँको विद्यालयको लागि पक्कै पनि केही सोचेको होला र सरकारले उचित व्यवस्थापन गर्नु पनि पर्छ र गर्छ पनि होला। हामी त्यसैमा आशावादी हौँ। यहाँको समुदायकोमा बस्ने मान्छेहरूको पनि लगानी भइसकेको छ, यत्रो विद्यालयमा राज्यको लगानी भएको छ, स्थानीय निकायको लगानी भएको छ। यो लगानीलाई पक्कै पनि राज्यले खेर जान चाहिँ दिँदैन र दिनु पनि हुँदैन।